नेपालको इतिहासमा फागुन 7 गतेलाई विशिष्ट योगदान रहेको दिन मानिन्छ। 104 वर्षको निरङ्कुश राणा शासन 2007 साल फागुन 7 गते समाप्त भई देशमा प्रजातन्त्र स्थापना भएको हो। त्यसैले फागुन 7 गते हामी नेपाली प्रजाबाट नागरिक भएको दिन हो। फागुन 7 गतेले नेपाली नागरिकको बोल्न र लेख्न पाउने नैसर्गिक अधिकार प्रत्याभूत भएको दिन हो। प्रजातन्त्र स्थापनाको निम्ति धेरैले प्राणको आहुति दिएका थिए। ती अमर शहीदको रगतले लेखेको प्रजातान्त्रिक व्यवस्थाप्रति नेपालमा कसैको विमति छैन। प्रजातन्त्र स्थापनाको 75 वर्ष पूरा भएको छ। अहिले प्रजातन्त्रलाई लोकतन्त्र भनिन्छ। प्रजालाई नागरिक शब्द दियो, तर प्रजातन्त्र स्थापनाको 75 वर्षमा पनि आम नागरिक शिक्षा र स्वास्थ्य जस्ता नैसर्गिक अधिकारबाट अझै वञ्चित छन्। राजनीतिमा लागेका नेता, तिनका सहयोगी र उच्च पदस्थ कर्मचारी विलासी जीवनशैली तडक भडकमा रमाएका छन्। जसका लागि प्रजातन्त्र आवश्यक हो, ती आम नागरिकको जीवनशैली र आर्थिक अवस्थामा अझै सुधार हुन सकेन। 2007 साल यता पनि देशमा विभिन्न आन्दोलन र राजनैतिक उथल पुथलहरू भए। देशमा अहिले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्थाको अभ्यास भइरहेको छ। प्रजातन्त्र वा लोकतन्त्र प्राप्ति पछिका विभिन्न कालखण्डका परिवर्तनले नेपाली शब्दकोशमा शब्द मात्र थपिएको छ। तर नागरिकले यो मात्र खोजेको होइनन्। उनीहरूले देशको आर्थिक, राजनैतिक, सामाजिक र सांस्कृतिक रूपान्तरणसँगै गरेको नयाँ नेपालको परिकल्पना पूरा हुने कुनै कतै झिनो संकेतसम्म पाउन सकेका छैनन्। प्रजातन्त्र प्राप्ति र त्यसपछिका परिवर्तनको नेतृत्व गरेका राजनैतिक दल र तिनका नेतृत्वकर्ताको गलत व्यवहार र लोकतान्त्रिक संस्कृतिलाई आत्मसात गर्न नसक्दा नेपाली नागरिकले आर्थिक उन्नतिको अनुभूति गर्न पाएका छैनन्। अझै भनौं, नेपालको संविधानमा शब्दमा उल्लेख प्रजातन्त्र, लोकतन्त्र वा गणतन्त्र कुनै पनि शब्दले सर्वसाधारणलाई छुन सकेको छैन। प्रजातन्त्रको जगमा देशमा लोकतन्त्र आयो, तर राजनैतिक दलहरूमा लोकतन्त्र आउन सकेन। फलस्वरूप पुरानै चार पाँचवटा अनुहार नै घुमीफिरी सरकारको नेतृत्वकर्ता बनिरहेका छन्। जसरी उनीहरूको ज्ञान, सिप, जाँगरले नयाँ राजनैतिक व्यवस्था आउन सक्यो, त्यसै गरी जनताका मुद्दाहरू सम्बोधन हुन सकेनन्। देशका उद्योगधन्दा, कल कारखाना चौपट भए। रोजगारीको लागि गर्भावस्थामै आमाले आफ्ना बालबच्चाको सुन्दर भविष्य कुन देशमा छ भन्ने सोच्नुपर्ने अवस्था सिर्जना भयो। विभिन्न कालखण्डमा भएका राजनैतिक परिवर्तनले नेतालाई सत्ता लिप्सामा केन्द्रित गरायो भने नागरिकलाई चरम महँगी बाहेक केही दिन सकेन। देशमा गरिबी बढ्दो छ, रोजगारी गुम्दैछ, नेपाली नागरिक ऋणमा डुब्दैछन्, घर बाहर विहीनको संख्या बढ्दो छ भने उच्च शिक्षा र आधुनिक स्वास्थ्य सामान्य नागरिकको पहुँच बाहिरको बाहिरै छ। देश निर्माणको प्राथमिकता निश्चित मानिसको स्वार्थमा केन्द्रित छ। नागरिक राज्यबाट पीडित र असुरक्षित बन्नुपर्ने खतरनाक अवस्था आउँदैछ। यसको समयमै यकिन गरी राज्य नागरिकप्रति उत्तरदायी हुने र परिवर्तनकारी दावी गर्नेहरूमा जनहितकारी सोच मनैदेखि विकास नभए परिवर्तनको अर्को विद्रोहलाई कसैले रोक्न सक्दैन। नेपाली नागरिक अहिले नेतागणको भाषण होइन, गरी खाने वातावरणको पर्खाइमा छन्। यति मात्र होइन, आर्थिक उन्नतिको जग बसाल्न आत्मनिर्भर र उद्यमशीलताको माग गरिरहेका छन्।